नमस्ते,
तपाईँलाई ओएस नेपालमा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
र ओएस नेपाललाई तपाईँले हेरिरहनु भएको छ यति बेला हाम्रो मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला यो समयमा हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। मसँग एकदमै beautiful lady, hot and sexy lady Smriti Pokharel हुनुहुन्छ। तपाईँ पनि हामीसँग लाइभ च्याट गर्न सक्नुहुन्छ। स्मृतिजीलाई केही कुरा सोध्न मन छ भने पनि सोध्न सक्नुहुन्छ। र गायिका हुनुहुन्छ, उहाँ लामो समय त भएको छैन म्युजिक क्षेत्रमा र पनि धेरै धेरै प्रगतिहरू गरिरहनु भएको छ। स्मृतिजी, तपाईँलाई स्मृति भनेर चिनाएको पहिलो गीत तपाईँले आफैले फिलिङ्स गर्दा चाहिँ कुन हो जस्तो लाग्छ?
स्मृति भनेर चिनाएको गीत चाहिँ डेफिनेटली मेरो फर्स्ट एल्बमको सङ हो, जुन चाहिँ समर स्मृतिको एल्बम, समर स्मृति एल्बम होइन, जसको चाहिँ लिरिक्स म्युजिक हाम्रो कमल मान सिंहजीको थियो। त्यो चाहिँ जसलाई मेरो लाइफको फर्स्ट रेकर्ड हो, माया हो। सायद त्यही गीतले नै गर्दा अब मैले इन्करेजमेन्ट पाएँ आफ्नो लागि भनौँ न,
पहिलो गीतले नै तपाईँलाई चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ अझै धेरै गरौँ भन्ने सोचाइ आयो।
भिजायो। हजुर हजुर।
र खासमा तपाईँ सङ्गीत क्षेत्रमा लाग्नको लागि प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
त्यस्तो प्रेरणा भन्दा पनि एक्कासी दिमागमा आयो, अब के गरौँ के गरौँ।
कहिलेबाट आएको?
त्यो चाहिँ 14को मिड अफ 14बाट चाहिँ के भयो भने मलाई एउटा भिडियो गरेँ होइन, भिडियो गरेपछि चाहिँ नाइ मोडलिङ गरेँ एउटा गीतमा होइन, टाढा पारी चुचुरो हिमालमा।
मोडलिङ गर्नुभयो?
त्यस पछाडि चाहिँ एक्कासी होइन, मोडल भन्दा त सिङ्गर रमाइलो हुन्छ कि क्या हो, अझै रमाइलो, किनभने मोडलिङ भनेको त एउटा लाइफ टाइम एउटा एज हुन्छ नि, एउटा भनौँ न मान्छेको ब्युटिनेस हुन्जेल मात्र हो नि त।
हो।
तर त्यस पछाडि त
आवाजको पनि त तर अलिकति हामी छोरी मान्छेहरूको चाहिँ अब पछि पछि हार्मोनहरू चेन्ज हुँदै जान्छ अरे, अनि आवाजमा पनि परिवर्तन आउँछ अरे, गीत गाउन गाह्रो हुन्छ अरे भन्ने कुरा चाहिँ मलाई एकजना दिदीले चाहिँ सेयर गर्नुभएको थियो, त्यही भएर सोधेँ।
हजुर हजुर हजुर, त्यो आवाजको भन्दा पनि आवाज त लक्क कमसे रियाज गरिन्छ, के गरिन्छ होइन, प्र्याक्टिस गर्यो भने रहिरहन्छ, तर अब रूप भन्ने कुरा त रहिरहँदैन।
हो रहिरहँदैन।
त त्योभन्दा पनि मलाई चाहिँ डिफ्रेन्ट गर्न मन लाग्यो, जुन कुरा चाहिँ मेरो एक्सपेक्टेसनमै छैन, जुन कुरा सिङ्गिङ त म लाइक हुन्छ नि भन्ने हो भने म बाथरुम सिङ्गर पनि होइन, म बाथरुममा पनि गीत गाउँदिनँ थिएँ। म गीत त्यही खासै गीत सुन्दिनँ, गीत अहिले पनि म धेरै गीत सुन्ने बानी नै छैन मेरो।
ए हजुर हजुर
मैले सुन्ने भनेको एकदमै हिन्दी सङहरू, जुन एउटा हाम्रो 2000 पछिको 2000 2005को सङ हुन्छ नि, त्यो बेलाको एकदम रोमान्टिक रोमान्टिक सङहरू सुन्छु।
हजुर हजुर।
अहिले पनि स्टिल मलाई कति गीतहरू थाहै छैन कि अब कहीँ जानु पऱ्यो भने कति गीतहरू सोध्नुहुन्छ, मलाई लिरिक्स थाहा हुँदैन। अब तैपनि लाइक लाइफमा केही डिफ्रेन्ट ट्राई गरौँ भनेर चाहिँ झट्का मारे हो।
र तपाईँ पेसाले नर्स हुनुहुन्छ, अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ र यति बेला नेपाल आउनुभएको छ, त्यही बेलामा हामीले कुराकानी गरेका छौँ।
हजुर हजुर हजुर।
तपाईँको पहिलो गीत सुनाइदिनु न यति बेला।
पहिला गीत चाहिँ होइन माया हो भने अब जस्तै समर स्मृति भन्ने मेरो फर्स्ट एल्बम हो, यो चाहिँ रेकर्ड हाम्रो 2014को लगभग लास्ट लास्टतिर भएको हो।
एन्डिङमा हजुर
अनि त्यही ओके है त, यो गीतको भिडियो पनि छ, हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ होइन।
स्मृति पोखरेल सर्च गर्नुहोस्।
स्मृति पोखरेल टाइप गर्नुभयो भने मेरो सबै लिस्टै आउँछ युट्युबमा। अलिकति सन्चो पनि छैन है, त्यो सुटिङले गर्दाखेरि, त्यो दौडधुपले गर्दा नाकको अलिकति।
हो हो हो।
मायै हो यो मायै हो, यो मनले भन्छ आँखामा देख्छ तिमी बिना यो मन मान्दै मान्दैन हो तिमी बिना अब केही जान्दै जान्दैन, मायै हो यो मायै हो।
मिठो गाउने हुनुभएछ पहिलाको भन्दा। र कमलमानको सपोर्ट, कमलमान सिंहज्यूको सपोर्टले तपाईँ गायिका बन्नुभयो भन्दा फरक पर्छ?
पर्दैन उहाँले, किनभने मलाई फर्स्टमा सिङ्गिङमा चाहिँ यसो हुन्छ नि, उहाँले गाइड गर्नुदेखि लिएर मिडियामा चिनाउनेदेखि लिएर उहाँकै फुल लिरिक्स म्युजिक सबै उहाँको कम्पोजिसनमा गाएँ, उहाँसँग डुएट गाएँ होइन। उहाँले गर्दा धेरै सपोर्ट भएको छ, उहाँको पनि ठुलो हात छ मलाई यो सङ्गीत क्षेत्रमा लिएर आउनुलाई।
कमलमान सिंहज्यूको ठुलो हात छ स्मृति पोखरेललाई गायिका बनाउनुमा। र मोडलिङमा चाहिँ कसरी इन्ट्रेस्ट त?
मोडलिङमा चाहिँ लाइक धेरै अगाडि कुरा हो होइन, I was like 15-16 होइन, त्यो बेलादेखि मोडलिङ करियर सुरु गरे हो। लाइक यो ब्युटी पेजेन्ट्सहरू चाहिँ एकदमै धेरै म पार्टिसिपेट हुन्थेँ, अनि ब्युटी पेजेन्टमा जाने, अनि त्यस पछाडि ब्युटी अब त्यो हुन्छ नि टाइटल अवार्डहरू जित्ने, अनि त्यस कारण पछि चाहिँ अनि हाम्रो यहाँ फेसन हाउसमा यहाँ काठमाडौँ मलमा म 15 इयर्सको थियो होला सायद, त्यो बेला चाहिँ अफर आयो उहाँहरूले मोडलिङको लागि।
हजुर हजुर।
सबभन्दा सानो फुच्ची थिएँ, तर I was like एकदम हाइट थियो त्यो बेलादेखि, मेरो हाइट थियो होइन। अनि त्यतिखेर चाहिँ फर्स्ट ऱ्याम्पमा हिँड्यो, त्यस पछाडि लाइक ऱ्याम्पमा धेरै हिँड्यो। अनि त्यस पछाडि स्लोली स्लोली चाहिँ अनि मोडलिङमा भनौँ न, अनि भिडियो गर्न थालेँ। हाम्रो एकजना डिजे राज भन्नेको गीतमा फर्स्ट आफूले डेब्यु गरेँ भनौँ न एज अ मोडल।
ए हजुर,
अनि भिडियो गरे पछाडि चाहिँ अनि हाम्रो यो पुरानो पुरानो जस्तो छोरी भन्दा आमा त त्यसको त्यो बायोग्राफी, हाम्रो उहाँ सिङ्गरहरूको बायोग्राफी भिडियोहरू पहिला पहिलाको भिडियो हुन्न थियो।
आमा तरुनी।
अनि उहाँहरूको इन्टरभ्यूको लागि चाहिँ भिडियो चाहिन्थ्यो।
ए हजुर।
त्यो इन्टरभ्यूको लागि भिडियो चाहिँदाखेरि चाहिँ अनि त्यो भिडियोजहरूमा चाहिँ म एक्ट गर्थेँ। अनि गर्दा गर्दै यस्तै हुँदा हुँदै अब अरू अरू पनि गरियो। अनि स्लोली स्लोली अब इन्ट्रेस्ट बढ्न थाल्यो। अनि त्यस्तै जस्ट धेरै अगाडि नै सुरु गरेको यो करियर, तर अब पढाइको लागि अब सानै एजमा अस्ट्रेलिया गएँ, त्यसले गर्दा चाहिँ बिचमा फुल्ली ग्याप भयो भनौँ न।
तपाईँले नर्स चाहिँ नेपालमा पढ्नु भएको कि उता?
होइन, मैले त खासमा अकाउन्टिङ स्टुडेन्ट हो होइन।
ए हजुर।
मैले त पहिला अकाउन्टिङ गरेर पछि अनि मिडवाइफ्री जोइन गरेको, उतै गएर अकाउन्टिङ सकाएर पहिला।
ए त्यस्तो कुरा।
हजुर
आजभोलि चाहिँ स्मृति पोखरेल नेपाल आउनु भएको छ, फिल्ममा व्यस्त हुनुहुन्छ भन्ने हल्ला सुनेको थिएँ, यो बारेमा पनि भनिदिनु न।
हजुर, यो चाहिँ कस्तो भने
त्यो त नेटले अलिकति साथ दिइरहेको छैन होइन न, हिजोदेखि के भइरहेछ, गजल किङ आनन्द कार्कीदेखि इन्टरनेट डरायो भनेको थिएँ हिजो, र आज ब्युटिफुल स्मृति पोखरेलदेखि डराएको थियो, फेरि पनि नडरायो, फेरि ब्याक भइसकेको छ। र आफ्नो फिल्म करियरको बारेमा भन्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर, मलाई चाहिँ जस्तै अस्ट्रेलियामा थिएँ होइन, अनि हाम्रो रबिन आचार्य भन्ने चाहिँ जुन मुभी बनाउन लाग्नु भएको छ, उहाँको प्रडक्सनमा चाहिँ
त्यो भएको थियो है, हामी हाँसी पनि रहेछौँ। ओ my God, किन हाँस्या होला भन्नु होला, नेटले धोका दिँदैछ आज, आउँदै जाँदै गरिरहेछ। र त्यो केही छैन, तपाईँहरू हाम्रो साथैमा हुनुहुन्छ, हामी त खुसी छौँ है स्मृतिजी।
मेरो त घर पनि नजिकै छ।
नजिकै छ घर पनि होइन, घरमै पो गर्ने हो कि भन्ने पनि कुरा भएको थियो, फेरि सबैजनाले यहाँ च्याट गरिरहनु भएको छ, यहीँ रमाइलो हुन्छ भन्ने सल्लाह भयो स्मृतिजी र मेरो। सो हामी यहीँ नै आएका हौँ। धन्यवाद है, यहाँले हामीलाई धेरै धेरै लाइभ च्याट गरिरहनु भएको छ, हामी एकदम खुसी छौँ तपाईँहरूको लाइभ च्याटप्रति। र फुलकुमार हुनुहुन्छ, गुड मर्निङ भनेर लेख्नु भएको छ, thank you. देखिरहनु भएको छ नि स्मृतिजी तपाईँको शुभचिन्तकहरूको लाइभ च्याट होइन त?
हजुर हजुर, सबैजनालाई hello, thank you so much for joining us.
स्मृतिजीको thanks यहाँले पाइसक्नु भएको छ। र फिल्म चाहिँ पहिलो हो कि यहाँभन्दा अगाडि पनि गरिसक्नुभयो?
होइन, योभन्दा अगाडि कुरा गर्ने होइन, गर्ने कि नगर्ने, गर्ने नगर्ने त भइरहेको थियो, तर यो मुभी चाहिँ मेरो डेब्यु मुभी भनौँ न। 70% सुटिङ सकिसक्यो।
ओहो।
अब आज मेरो दोहाको फ्लाइट छ होइन, दोहा जाँदैछु, कन्सर्ट छ डिसेम्बर 2मा। त्यो कन्सर्ट सकेर आएर फेरि हाम्रो अनि 5 तारिकबाट फेरि कन्टिन्युटी सुटिङ छ। आफ्नो ठिक्क मिल्ने।
ओ, दुईटा केटी के गरेर होला भन्नु भयो होला, इन्टरनेट पड्किरहेको कहिलेकाहीँ यस्तो भइदिन्छ है स्मृतिजी। र चक्कर फिल्म खेलिसक्नु भएको छ, 70% तपाईँको सुटिङ सकिसकेको छ, 30% बाँकी छ।
हजुर,
आज दोहा जाँदै हुनुहुन्छ र नेपाल आउनुहुन्छ, अनि अस्ट्रेलिया कहिले जानुहुन्छ?
अस्ट्रेलिया अब आफ्टर 1 मन्थ मेरो सायद अब थर्ड एल्बमको पनि तयारीमा छु होइन। Let's see, अब सङ्ग्सहरू त कलेक्सन भइसकेको छ, अब अलिक कुनै कुनै रेकर्ड भयो, कुनै रेकर्ड गर्नु बाँकी छ। अब अहिले चाहिँ टाइम नभएर रेकर्ड नगरे होइन।
हजुर।
अब जस्तो दोहाबाट फर्केर आएर यो मुभीको सुटिङ सके पछाडि चाहिँ अब फेरि सिङ्गिङमा चाहिँ कन्टिन्युटी हुन्छु भनौँ न। अब नयाँ नयाँ खालको
उहाँहरूले केही गर्नुभएको छैन यो स्मृतिजी। र तपाईँको चक्कर फिल्मको एउटा डायलग बलिदिने हो,
अलिकति डायलग त अब भनिहाल्नु, फेरि मलाई डिरेक्टरले प्रड्युसरले पिट्ने हो कि त्यस्तो
एक्सक्लुसिभ, डिरेक्टरलाई थाहा नहोस् न, सुटुक्कै क्या।
डायलगै बिर्सेँ।
ए सम्झी हेर्नु न, यसो सम्झेर लिएर आउँदा भइ पो हाल्छ कि। डायलग सम्झिँदै हुनुहुन्छ स्मृति भन्दैन।
ओके, ओ स्मृतिले बनाएको सुनेछ
आऊ आयो।
आयो के आइसकेको छ। र चक्कर फिल्ममा चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ अरे भन्नु त?
Good morning. चक्कर मुभीमा चाहिँ अलिकति दमदार छ, अलिकति आफ्नो स्टोरीभन्दा अलिक डिफ्रेन्ट छ होइन।
अह
म चाहिँ एउटा लेस्बियन क्यारेक्टरमा छु होइन। त्यति चाहिँ खुलाइदिउँ, किनभने त्यति चाहिँ हाम्रो मिडिया न्युजमा सबैतिर आइसकेको छ होइन।
अह हजुर हजुर।
सो अब नयाँ अवतारमा स्मृति पोखरेललाई नयाँ अवतारमा देख्न सकिन्छ।
त्यस्तो क्यारेक्टर गर्दा चाहिँ अब टोटली अपोजिट भयो, तपाईँ त फिमेल होइन, अनि अब कस्तो हुँदो रहेछ?
हजुर, It's a different thing, किनभने मलाई त्यति गाह्रो चाहिँ भएन, किनभने मेरो फ्रेन्ड्सहरू पहिला सिडनीमा नि I got so many friends होइन, लेस्बियन्सहरू थियो, उनीहरूसँग सङ्गत गर्थेँ होइन, they are very normal होइन। त्यही भएर यो कुरामा खासै मलाई त्यस्तो गाह्रो चाहिँ भएन। तर but still like जुन क्यारेक्टर जुन आफू हुँदै होइन त्यो क्यारेक्टरमा ढाल्न चाहिँ धेरै गाह्रो छ। त्यही माथि एक्टिङ गर्नु पऱ्यो। त्यो मेरो फर्स्ट डेब्यू मुभी हो, it was so एकदम गाह्रो चाहिँ भएको थियो, बट भगवान् भरोसा
हजुर गरे होइन, भगवान भरोसा। भाग्यमा कतिको विश्वास गर्नुहुन्छ
एकदमै। एक भगवान्प्रति आएर न होइन, भगवान् मान्छु तर मनबाट मान्छु।
भगवानप्रति?
म मन्दिर छैन, म पूजा गर्ने मन्दिर जाने त्यस्तो गर्दिनँ, बट भनौँ न पूजा गर्ने मन्दिर जान्न घरमा मम्मीहरूले पूजा गरिदिन्छ, सबैजना म बाहेक सबैजना पूजा गरिदिन्छ, मान्छिन्छ।
पूजा गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
म चाहिँ कुनै दिन पनि त्यस्तो होइन, म चाहिँ भगवान् चाहिँ मनबाट मान्छु, एकदम मनबाट हर्टली मान्छु, भगवान्लाई मनबाट पूजा गर्छु।
मनबाट पूजा गर्नुहुन्छ, मनबाट मान्नुहुन्छ। यति बेला अर्को एउटा गीत सुनाइदिनु न हाम्रो प्यारो प्यारो साथीहरूको लागि।
त्यसो भने सुनाउने भने मैले रिसेन्टली मेरो एउटा सङ रेकर्ड गराएको छु होइन। यो चाहिँ मेरो भिडियो सुट अस्ट्रेलियामा, हजुर ब्रिटिस मोडल राखेर अलिकति ग्ल्यामर तरिकाले, अलिक राम्रो तरिकाले हामीले सुट गराएको छ होइन।
तपाईँले भिडियो सुट पनि अस्ट्रेलियामा, फरेन मोडल। अह
अलिकति नयाँ कन्सेप्ट लिएर त्यो गीत अलिकति टुक्रा गाउँछु है त। अलिक
Okay
ready?
okay ready.
Okay. बेकाबु छ यो मौसम, बेकाबु छ यो मौसम, बेकाबु छ यो मौसम, मेरो यो पागलपन, आऊ हामी दूरी मेटाऊ, तिमी बादल बनिदेऊ, मलाई रुचाइदेऊ, चाहन्छु म तिमीमा हराउन, तडपेको छु म क्षण। हे बेकाबु छ यो मौसम, बेकाबु छ यो मौसम, बेकाबु छ यो मौसम। I love you, I love you, I love you, I love you.
All भन्नु, I love you all जसले हामीलाई हेरिरहनु भएको छ होइन, we love all होइन।
हजुर हजुर,
र धेरैजनाले जोइन गरिरहनु भएको छ, thank you very much. हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ।
कलेक्सन अलिक विक छ,
अहिले स्ट्रङ हुँदै आइरहेको अवस्था। र हाम्रो मेना फेस अमेरिकाको क्यालिफोर्निया, तपाईँ 24 घन्टा न्युज चाहनुहुन्छ भने वेस्ट नेपाल क्लिक गर्दै रहनुहोला। र स्मृति पोखरेल हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ अब हिरोइनको ट्याग पनि लाउने तर्खरमा हुनुहुन्छ।
हिरोइन नै भनौँ न।
हिरोइन नै भनौँ होइन। र अभिनय गर्न सजिलो लाग्छ कि गीत गाउन सजिलो लाग्छ?
अभिनय भनेको it's a different part होइन, अभिनय डिफ्रेन्ट पार्ट हो र सिङ्गिङ is different part, यसलाई जोड्नै मिल्दैन। तर दुइटैमा चाहिँ एउटा कमन कुरा चाहिँ मैले के फिल गराएको छु भने चाहिँ दुइटैमा चाहिँ you need a feelings.
फिलिङ्स
जुन कुरामा जस्तै गीत गाउँदा पनि you need a character होइन, त्यो क्यारेक्टरमा डुब्नुपर्छ, त्यो फिल्ममा डुबेर गाउनुपर्छ।
हो
त्यसरी नै अब मुभीमा पनि त्यही क्यारेक्टरमा चाहिँ डुबेर त्यही क्यारेक्टरलाई चाहिँ भनौँ न समाएर आफूमा भित्र पसाएर मनदेखि त्यसमा गएर गर्नुपर्छ।
त्यसरी गर्नुपर्छ।
हजुर,
स्मृति पोखरेललाई आरोप आयो भने नि अस्ट्रेलियामा बस्छिन्, बेसरी पैसा कमाएर नेपालमा ल्याएर खर्च गर्छिन् अनि चाँडै हिट हुन्छन् भन्ने खालको आरोप आयो भने के भन्नुहुन्छ स्मृति पोखरेल?
त्यस्तो पनि होइन, अब त्यसरी पैसा कमाएर यहाँ ल्याएर खर्च त अब डेफिनेटली अब भइहाल्छ, किनभने अब आफ्नो म्युजिकमा पर्सनल स्पोन्सरमा अब म्युजिकमा खर्च हुन्छ, लिरिक्स अब गीतहरू रेकर्ड गर्दा खर्च हुन्छ, प्लस भिडियोज गर्दा, एल्बम विमोचन गर्दा, त्यो त डेफिनेटली त जेन्युन खर्च हो। त्यस्तो हो। म चाहिँ एकैचोटि आएर म धेरै टाइम आउँदिनँ हुँदिनँ, मैले स्लोली स्लोली भन्दा चाहिँ मैले चाहिँ एकैचोटि गीतहरू निकालेर एकैचोटि भिडियोहरू आउट गरेर प्लस अब सबै कुरा एकैचोटि हुन्छ नि त, त्यस कारणले गर्दा चाहिँ सायद त्यो खर्च गरेर देखियो। तर I think त्यो उस्तै हो, सबै जस्तै हो।
सबै जस्तै हो। छोटो समय हुँदैछ, थोरै समय हुँदैछ सिङ्गिङमा होइन?
हजुर हजुर।
के रहेछ सङ्गीत क्षेत्र कस्तो लागिरहेको रहेछ छ तपाईँलाई, कस्तो लाग्छ?
सङ्गीत त एकदम रमाइलो लाग्छ, स्पेसली अब जस्तो टुरमा गएँ, एकदम धेरै टुर, मैले 15वटा भन्दा बेसी कन्ट्रिजमा कन्सर्ट गइसकेँ इन्टरनेसनल होइन।
हजुर।
अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा जब हामी जान्छौँ प्रोग्रामको लागि होइन, जुन एउटा रेस्पेक्ट गर्नुहुन्छ, जुन एउटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब उहाँहरूको ठाउँमा विभिन्न विभिन्न देशमा गएर त्यो एउटा कलाकार भनेर माया पाउँदा, जुन आफूले गाउँदाखेरि आफ्नो अडियन्सहरू अगाडि मजाले नाचेर रमाइलो गरेर देख्दा चाहिँ एकदमै रमाइलो लाग्छ कि त्यो भित्र मनदेखि एकदमै हुन्छ नि, शीतल भएर आउँछ नि, त्यो त्यस्तै हुन्छ।
अह अह त्यस्तै हुन्छ।
हजुर
र गीत गाउँदा र गीत गाउँदै नाच्नु पनि हुन्छ तपाईँ स्टेजमा, त्यसले प्लस पोइन्ट गराए जस्तो लाग्छ?
हजुर, एकदम प्लस पोइन्ट हुन्छ। हजुर हजुर, एकदम एकदम।
फिल्मी गीतमा चाहिँ कहिले नाचेको देख्न पाउँछौँ फिल्ममै स्मृति पोखरेलले?
फिल्म नै यो फिल्ममा चाहिँ हाम्रो चाहिँ लाइक कस्तो छ भने अब क्यारेक्टर मुभी भएर क्यारेक्टर सङहरू छ होइन, त्यसमा चाहिँ अब अलिअलि झुम्मे यस्तो उस्तो यस्तो नाच्ने टाइपको, तर त्यो टाइपको नि।
ए
तर मैले रिसेन्टली मेरो सङमा तिम्रो मेरो कहानीमा चाहिँ आफै डान्स गरेर एज अ डान्सिङ भिडियोहरू चाहिँ निकालेको थिएँ रिसेन्टली 5-6 मन्थ्सको भनौँ न।
5-6 मन्थ अगाडि यो गीत सुनाइदिनु न, तिम्रो मेरो कहानी।
यो गीतले हो स्पेसली मलाई चाहिँ चिनाएको होइन, किनभने यो सङ चाहिँ एकदम छिटो टाइममा मिलियन क्रस पनि गर्यो भ्युजले, र यो सङले गर्दा मैले धेरै कन्सर्ट्सको अफर पाएँ इन्टरनेसनल्ली होइन।
ओहो।
सो यो गीतले चाहिँ एउटा मैले आफूलाई अलिकति मेहनत गरेर गएको भन्दा पनि जस्तो एउटा मलाई कम्पोजिसन र लिरिक्स वाइज चाहिँ सबै कुरा चाहिँ मेरो लागि पर्फेक्टली बने जस्तो भएर चाहिँ एकदम कम्फोर्टेबल भएर गएको हो।
गाउँदा पनि कम्फर्ट भयो, अभिनय गर्दा पनि कम्फर्ट भयो र सबैजनाले माया गरिदिनु भयो, झनै फिल कम्फर्ट होइन त?
कम्फोर्टेबल। हजुर हजुर। अनि यो चाहिँ मेरो हाम्रो सञ्जीव श्रेष्ठ दाईको लिरिक्स हो र पासाङ दाईले भिडियो बनाउनु भएको हो होइन। त्यही भएर चाहिँ ब्युटिफुल कम्पोजिसन भनौँ न, मेरो वान अफ the favourite पनि हो यो। सो तिम्रो र मेरो यो कहानी, मस्त मेरो यो जवानी, सबै भए दङ्ग हेरी मेरो अङ्ग, रूपैको रानी भन्छन् मलाई, कोही छैन त्यस्तो सेक्सीमा जस्तो, गुलाबी ओठ मेरो मृग नयनी, बोकिरहेछ भरिएर मस्त जवानी।
यस्तो छ है। र यही गीत गाउनुहुन्छ स्टेजमा तपाईँ प्राय?
प्राय यो अनि दुई चोटी कपाल बाटेर भन्ने हाम्रो अनुज श्रेष्ठजीले कम्पोज गर्नुभएको छ। कम्बिनेसन हुन्छ अब धेरै। अब योभन्दा अगाडि मुभीको एउटा गीत गाएको थिएँ, अनि त्यो मुभीको गीत पनि गाउँछु यताउता, जस्ट डान्सिङ नम्बरहरूलाई चाहिँ फोकस गरेर, किनभने स्टेजमा गएर अब यत्तिकै गाउँ भने सबैजना बसेको थियो भने रमाइलो लाग्दैन, तर सबैजना उफार्नु छ भने चाहिँ म आफ्नो डान्सिङ नम्बरबाट सुरु गर्छु।
ओहो। डान्सिङ नम्बरबाट सुरु गर्नुहुन्छ भनिहाल्नुभयो स्मृति पोखरेलले। जे होस् रमाइलो हुन्छ होइन?
हजुर, एकदम
स्टेजमा गीत नाच्दै गीत गाउँदा झन् एकदमै रमाइलो हुन्छ होला।
एकदम एकदम एकदमै धेरै रमाइलो हुन्छ।
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ?
सङ्गीत क्षेत्रमा आउने चाहनेहरूलाई होइन, डेफिनेटली म जस्तो नसिकिकन आउनु चाहिँ अलिक गाह्रै हुन्छ होइन। एउटा अलिकति सङ्गीतको नलेज चाहिँ हुनुपर्छ, सङ्गीतको बारेमा अब कर्डदेखि लिएर होइन, त्यसको त्यो कुन रेन्जमा गाउने, आफ्नो भोकलले कतिसम्म हुन्छ, आफ्नो भोकललाई कस्तो सङ सुट गर्छ, र रियाज भन्ने कुरा चाहिँ एकदम गर्नुपर्छ भन्छु। जुन चाहिँ म यो केही पनि छैन, म केही पनि यो मध्ये म केही पनि गर्दिनँ, तर एज अ सजेसन चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
किनभने सायद मैले पनि रियाज गर्ने र अहिले पनि मैले सङ्गीत सिक्ने मसँग टाइम भएको भए डेफिनेटली म सबैभन्दा मैले अहिलेसँग एकदम टाइम निस्क्यो भने चाहिँ सङ्गीत सिक्थेँ होला फर्स्ट कुरा म, तर टाइमै छैन अहिले अब, किनभने लाइफ अब उता अस्ट्रेलिया पनि जानु पऱ्यो, आफ्नो कामलाई पनि हेर्नु पऱ्यो, यहाँ प्रोग्राम कन्सर्ट पनि गर्नु पऱ्यो, यता पनि आउनु पऱ्यो, त्यसले गर्दा लाइफ एकदम मिक्स म्याक्स भइरहेको छ कि अहिले चाहिँ मेरो लाइफ है। तर सिक्नु चाहिँ पर्छ, सिकेर सङ्गीतको बारेमा नलेज भएर आयो भने धेरै सजिलो हुन्छ, धेरै माथि जान सकिन्छ भनौँ न।
हजुर। तपाईँ अस्ट्रेलियाको कुन ठाउँमा बस्नुहुन्छ?
अहिले चाहिँ म अस्ट्रेलियाको पर्थमा।
त्यहाँ बसेर तपाईँले सिक्नु भएको सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन्?
सबैभन्दा अस्ट्रेलियामा सिकेको कुरा चाहिँ पङ्क्चुअलिटी होइन, पङ्क्चुअलिटी, अनेस्ट, सबैभन्दा ठुलो कुरा चाहिँ होइन, मान्छेसँग एउटा कस्तो हुन्छ भने ट्रस्ट रिलेसनसिप यस्तो हुन्छ कि ट्रस्ट भनेको जोसँग हुन्छ, एउटा बाउसँग, बाउको छोरीसँग, एउटा आमाको छोरीसँग, एउटा दिदी बहिनी, एउटा बुढाबुढीसँग, गर्लफ्रेन्ड बोयफ्रेन्ड, जुन प्याटर्नमा एउटा रिलेसनसिपको एउटा मेन बन्डिङ भनेको चाहिँ ट्रस्ट हो।
पङ्क्चुअल टाइम अह।
If there is no trust there is no relationship. त्यो चाहिँ मैले एउटा धेरै एउटा भनौँ न त्यो र बाहिर गएर अनेस्ट हुन र स्पेसली पङ्क्चुअल चाहिँ हुनैपर्छ जे कुरामा पनि।
त्यो कुरा चाहिँ बाहिर गएर अनेस्ट।
टाइम चाहिँ कसरी मिलाउनुहुन्छ? उता काम पनि गर्नुहुन्छ होला, अनि गीत पनि अब कन्सर्ट आयो भनेपछि त हल्का प्र्याक्टिस गर्नु पर्यो होला।
हजुर हजुर, प्र्याक्टिस त भनिहालेँ म होइन, म त्यस्तै हो, म एकदम हावा हो मान्छे होइन, म हावा भन्ने पनि कमेन्ट आइरहेको छ है। डेफिनेटली म हावा मान्छे हो, एकदम नम्बर 1 हावा हो, I don't माइन्ड होइन।
हावा छ, खोइ मैले देखेको छु।
अघि कता आएको थियो गयो, thank you so much.
ए
म चाहिँ रियली हावा मान्छे हो है, म एकदमै सिरियस छैन कि लाइफमा, कुनै कुरामा पनि छैन। तर अब जस्तै
जे होस् आफ्नो लाइफबाट खुसी चाहिँ हुनुहुन्छ।
एकदमै ह्याप्पी छु, I'm very happy, thanks to God होइन। त्यो के सोच्छु भने म आफ्नो लाइफबाट चाहिँ एकदमै एकदमै one of the happiest girl भनौँ न, किनभने जे सोचेको छु त्यो पाएको छु लाइफमा, र मेहनत पनि गर्छु डेफिनेटली, किनभने काम गर्छु म होइन, म तर काम गर्छु र यस्तो हुन्छ महिनामा चाहिँ मेरो अहिले चाहिँ रिसेन्टली महिनामा चाहिँ एटलिस्ट मिनिमम मेरो 2टा कन्ट्रीमा कन्सर्ट भइरहेछ होइन, 2टादेखि 4वटा 5वटा पनि भइरहेछ होइन। त्यस कारणले गर्दा चाहिँ 1 विक म पर्थमा बस्छु भने नेक्स्ट विक म चाहिँ अब जापान भइरहेको हुन्छु भने फेरि नेक्स्ट विक म कतार जान्छु, अनि कतार सकेर दुबई गयो, फेरि फर्केर फेरि अस्ट्रेलिया गयो, फेरि अस्ट्रेलियाको सो गऱ्यो, फेरि अर्को कन्ट्री जाने भनेर भइरहेछ सोच्यो भनौँ न।
त्यसरी सोहरू भइरहेको छ। एउटा रेले हामीलाई टक्क बिचमा गर्दैछ होइन त, इन्द्रेणी टाइपको रे है, देख्नु भएको छ नि है, रे छ।
It's beautiful है। हजुर
त्यो रेलाई क्रस गर्न सकिन्छ कि भनेर मैले चेन्ज गरिरहेको छु। अलिकति कम भयो है स्मृतिजी।
हजुर
त्यो रेलाई हामीले अलिकति कम गरेका छौँ। यति बेला स्मृति पोखरेल हामीसँग हुनुहुन्छ। हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ, वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। साथमा तपाईँहरू हुनुहुन्छ। साँच्चै रमाइलो भइरहेको छ स्मृतिजीसँगको कुराकानी। नेपालमा चाहिँ हामी बिहानीको समयमा छौँ र स्मृतिजी अब फिल्म लाइनमा पनि आउनुभएको छ, म्युजिकमा पनि आउनुभएको छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर, म्यानेजमेन्ट त अब म्यानेज गर्ने हो होइन, आफूले अब कुन टाइममा कुन कुरालाई प्रायोरिटी दिने भनेर त्यो प्रायोरिटीलाई चाहिँ फर्स्ट लिस्टमा राखेर अर्को अलिकति लिस्ट प्रायोरिटीलाई चाहिँ अलिकति पछाडि राख्यो भने सजिलै सल्भ हुन्छ प्रब्लम।
आफ्नो पहिलो चाहिँ आवश्यकता के हो, आफ्नो इन्ट्रेस्ट के हो?
के हो र कुन गर्दा चाहिँ आफूलाई राम्रो हुन्छ, आफूलाई सेटिस्फ्याक्सन मिल्छ, that's all counts a lot.
र तपाईँ विवाहित हुनुहुन्छ, छोरा पनि छ, कति राम्रो छोरा, फेसबुकमा समटाइम्स हुन्छ, यो पनि भनिहालौँ है।
हजुर हुनुहुन्छ।
सपोर्ट कस्तो छ?
ए फ्यामिली सपोर्ट त एकदमै एकदमै राम्रो छ। मेरो फ्यामिली सपोर्ट नभएको भए सायद म आज यहाँ हुँदै हुँदैन थिएँ। फर्स्ट टाइम आफ्नो फ्यामिली लाइफलाई ह्याप्पी पार्न सकेन भने सायद त्यो जस्तो सुकै महान मान्छे हो, जति सुकै हुन्छ नि एकदमै धनी एकदमै पैसावाल भए पनि फ्यामिली लाइफ ह्याप्पी छैन भने त्यो मान्छे झन् जुनसुकै कुनामा गयो भने that person can be happy.
खुसी पनि भन्न सक्दैन। त्यही भन्नुहुन्छ। अब बाबुलाई होस्टेलमा राख्नुहुन्छ, कहिले मम्मी नचिन्ने समस्या हुन्छ कि हुँदैन?
हुँदैन।
टाइम त स्पेन्ड गर्न खासै भ्याउनु नै हुन्न होला तपाईँको सेड्युल हेर्दा, त्यस्तै लाग्छ होइन?
होइन, टाइम चाहिँ मिलाएर, फ्यामिली टाइम चाहिँ एकदम मिलाएर गर्नुपर्छ, तर मिलिरहेछ भनौँ न, सबै फ्यामिलीको सपोर्ट भइरहेछ। त्यही भएर अहिले चाहिँ अब करियरलाई धेरै फोकस भएको छु मेरो लाइफमा भनौँ न, फ्यामिली भन्दा पनि करियरलाई बेसी टाइम दिइरहेको छु, तर फ्यामिलीलाई पनि ब्यालेन्स चाहिँ गरिरहेको छु अब ब्यालेन्सली।
ब्यालेन्स चाहिँ गरिरहनु भएको छ।
हजुर,
र तपाईँ फाइनेन्सियली त स्ट्रङ हुनुहुन्छ, यो क्षेत्रमा आउँदाखेरि तपाईँले गर्नुभएको सङ्घर्ष चाहिँ कस्तो खालको हो?
सङ्घर्ष त मैले गरेकै छैन भन्दा नि हुन्छ।
सङ्घर्ष गर्नु भएकै छैन।
म सबैजनाको स्टोरी सुन्छु होइन, यहाँ भन्नुहुन्छ I can't believe के हाम्रो सिङ्गर्सहरूले 10 इयर्स भयो, 15 इयर्स भन्नुहुन्छ होइन। मलाई त ओ my God हुन्छ नि, त्यो टाइममा त म त अर्कै दुनियाँमा थिएँ, यो दुनियाँको त मलाई केही पनि थाहा थिएन भनौँ न, त्यो थाहै छैन क्या मलाई। म कस्तो भने नि हजुरले देखिरहनु भएको छ, आएँ, आउने बित्तिकै गीत लाएँ, एल्बम भिडियो गरेँ, भ्युजहरू पनि राम्रो गयो, इन्टरभ्यूहरू यसरी इन्टरभ्यूहरू दिएँ ओरे, अनि एल्बम निकालेँ जनवरीमा होइन, जनवरी फेब्रुअरीदेखि इन्टरनेसनल कन्सर्टको अफर आयो, मलेसिया गएँ, फेरि सिङ्गापुर गएँ, अस्ट्रेलिया टुर गरेँ, जापान गरेँ, अनि फेरि अब अरू अरूतिर कन्ट्रिजहरू घुमेँ घुमेँ घुमेँ। अब त्यही इयरमा एक एल्बम निकालेको इयरमा 5 टाइम्स दुबई गएँ कन्सर्ट गर्न होइन। त्यो खै के भयो के भयो क्या, त्यो गीत गाएँ गएँ। त्यसले गर्दा म चाहिँ मान्छेहरू गीत जस्तो हाम्रो नर्मल सिङ्गर्सहरू गीत हिट भएर मान्छे हिट हुन्छ नि, म चाहिँ मान्छे चाहिँ पहिला चल्यो भनौँ न, मान्छे चाहिँ पहिला अलिकति चिनिनु थाल्यो, अहिले पनि गीत चिनिँदैन भन्छु होइन, स्मृति पोखरेल चिनिन थालेँ।
हो, गीतभन्दा मान्छे पहिला चिनिनु भयो, स्मृति पोखरेल चिनिनुहुन्छ।
अनि अब जस्तै मान्छेलाई यो गीत थाहै छैन
यो चाहिँ किन भएको जस्तो लाग्छ? आफूलाई पनि थाहा छैन भन्नुहुन्छ।
भन्दा पनि खै के खै के, लाइक म सोसियल मिडियामा अलिकति एक्टिभ भएर पनि हो कि, स्पेसली चाहिँ मलाई सबभन्दा माया गर्ने मेरो फेसबुकमा र जति पनि फेसबुकमा मेरो फ्यान्सहरू हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, फ्रेन्ड्सहरू हुनुहुन्छ, सायद त्यहीँबाट अब यति सर्ट टाइममा होइन, मेरो अब नर्मली मैले त्यस्तो फेसबुकलाई प्रमोसन भन्दा पनि फोटो हाल्छु, तर मेरो 51K 52K followers हुनुहुन्छ, त्यो त मेरो लागि एकदम ठुलो एचिभमेन्ट हो। उहाँहरूले गर्दाखेरि नि अब झन् झन् चिनायो र प्लस प्रोग्राम जहाँ अब जस्तो कन्सर्ट गर्न गयो ठाउँमा त्यहाँ नचिने पनि फेरि चिनिन्छ, फेरि अर्को ठाउँमा गयो फेरि चिनिँदो रहेछ, त्यो त्यसरी हुँदो रहेछ क्या त्यो।
चिनिन्छ। हो, त्यस्तो त्यस्तो कारणले चाहिँ त्यस्तो भएको भन्नुहुन्छ। आगामी योजनाहरू के के छन् स्मृति पोखरेलका?
आगामी योजना त योजना पुरीजीसँग अहिले इन्टरभ्यू दिइरहेको छु है। अहिले एकछिनमा 4:30 बजेको फ्लाइट छ दोहाको। त्योभन्दा चाहिँ लाइफ इन्जोय गर्ने, म केही सोच्दिनँ, मेरो त योजना नै हुँदैन लाइफमा भनौँ न, छैन।
ल योजना नै हुँदैन।
अब आज
ल अब तपाईँ जस्तै ह्याप्पी मान्छेले भनिदिनु पर्यो, जीवनमा खुसी हुन के गर्नुपर्छ?
ह्याप्पी हुनलाई है ह्याप्पी नै हुनुपर्छ सबैभन्दा सुरु।
आफू नै ह्याप्पी हुनु पर्यो।
ह्याप्पी पर्सनली अरू ह्याप्पी हुनको लागि चाहिँ भित्र मनबाट फर्स्टमा आफू ह्याप्पी हुनु पर्यो, अलि मात्रै अर्कोलाई ह्याप्पिनेस दिन सक्छ होइन। तर त्यो बाहेक पनि कस्तो हुन्छ भने चाहिँ कस्तो भने एकदमै खुसी हुनको लागि चाहिँ धेरै टेन्सन नलिने, आखिर टेन्सन लिएर हुनेवाला केही छैन, दिमागको मात्र प्रेसर हो होइन।
केही नै छैन।
दिमागलाई टेन्सन लियो भने मान्छे टेन्सन हुन्छ, मोटो मान्छे मोटाउँछ होइन, मान्छेको फेसमा रिङ्कल्स आउँछ, त्यो दुनियाँ टेन्सन हुन्छ। सो आफूसँग जे छ त्यो कुरालाई कसरी बेस्ट तरिका युटिलाइज गर्ने भनेर सोच्ने। र म चाहिँ कस्तो छु भने अहिले के गर्दैछु होइन, म नेक्स्ट अब एक घन्टापछि म के गर्छु त्यो पनि सोच्दिनँ, म जे हुन्छ हुन्छ ड्याङ होइन, जे हुन्छ I keep life goes on भने जस्तै I keep on moving होइन।
ड्याङ
हिजो के भएको थियो म सोचेर रुँदा पनि रुँदिनँ, मलाई रिग्रेट पनि छैन लाइफमा। राम्रो नराम्रो काम धेरै गरेँ मैले पनि, राम्रो काम पनि गरेको छु, नराम्रो काम पनि गरेको छु होइन, तर I don't regret कि मलाई त्यो कुरामा रिग्रेटै छैन।
ओ
र भोलि अब के गर्दैछु भनेर मेरो प्लानिङ पनि छैन, अहिलेको लागि बाँच्छु कि म।
त्यो
हजुर।
एकदमै आज राम्रो बाँचो, भोलि जे होला। के गरेको थियो त? ओ स्मृति आइसक्यो। अब टाटा बाई बाई भनौँ है हामीले।
ए हस्,
ल स्मृतिजी टाइम दिनुभयो, thank you very much. मेरै मेसेज हो, अहिले नहेर्नु। र जाँदा जाँदै आफ्नो प्यारो प्यारो चाहिँ शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
सबैभन्दा फर्स्टमा त योजना पुरीजीलाई thank you भन्न चाहन्छु होइन। उहाँले एकदम मिठो मिठो इन्टरभ्यू लिनुभयो, मिठो मिठो कुरा गर्न पाएँ, मलाई कुरा गर्न पाए खास केही पनि चाहिँदैन है। र मेरो घर पनि यहाँ नजिक, यहाँ पल्लो घर हो मेरो चाहिँ, एक मिनट पनि छैन, एकदम ठाउँमा उहाँको इन्टरभ्यू लिने ठाउँ एकदम ठाउँमै रहेछ, धेरै हिँड्नु परेन, खुसी लाग्यो। र सबैभन्दा मेन कुरा चाहिँ हजुरहरूको माया, हजुरहरूको सपोर्ट हामी नेपाली कलाकारलाई एकदम धेरै चाहिन्छ। जो जहाँ होस्, विदेशमा बसोस्, नेपालमा बसोस्, but we need your love. हजुरहरूको माया काउन्ट्स अ लट र पोजिटिभ फिडब्याक र नेगेटिभ फिडब्याक दुइटै चाहिन्छ, किनभने पोजिटिभले मात्र हामी फुरफुर भएर उड्ने होइन, नेगेटिभले गर्दा पनि हामीलाई धेरै माथि पुऱ्याउँछ।
Yes.
मैले चाहिँ फिल गरेको छु, मैले नेगेटिभ कमेन्ट्स पनि मैले एकदम धेरै पाएको छु होइन। त त्यो कुराले गर्दा चाहिँ आज मलाई चाहिँ अगाडि कसरी बढ्ने, कसरी बेटर हुन्छ भन्ने कुरा चाहिँ धेरै मैले पाएको छु भनौँ न। र यो स्मृति पोखरेललाई त अब डेफिनेटली माया गर्नु पर्यो है। मैले सबैजनाले यति माया गरेर हाँसी हाँसी जहिले पनि हाँसेर लाइभ भिडियोदेखि लिएर हाँसेर काम गरेर हुन्छु। So we love you all, so you guys have to love us.
माया गर्नुहोस्। Yes. नमस्ते, शुभ दिनको कामना। सुत्दै हुनुहुन्छ, रात पऱ्यो तपाईँको देशमा भने पनि शुभरात्रि। भर्खर उठ्नु भएको छ भने अब शुभ दिन, मर्निङ।
Morning लन्च गर्दै हुनुहुन्छ भने।